एउटा चुरो मान्नुपर्छ, त्यो चुरो हो राज संस्था।
अह अह
तपाईँ पहिले राज संस्था आएपछि हेर्नुहोस् यो देशको सारा व्यवस्था ठिक हुन्छ, एकदम आउँछ आउँछ, ईश्वरको कृपा हो।
सम्भव छ राज संस्था आउन? अह बगेको खोलो फिर्किँदैन भन्छन् नि,
हामी चाहिँ नि अब सुखी र कुन बगेको खोलो फेरि पानी आउँदैन। हेर्नुहोस्, एउटा चुरो हुनु पर्यो, चुरो हुनु पर्यो, एउटा चुरो हुनु पर्यो।
राजाले बनाएको देश भन्ने तर्क पनि छ। अह
यो 77 चोटि हारेका चाहिँ मान्छे चाहिँ राष्ट्रपति हुने, मलाई एउटा कुरो भन्नुहोस् त, के दिन्छ त्यसले?
अह
नेपाली जनतालाई सम्पूर्ण जति पनि आन्दोलनकारी पार्टी यताउता जेसुकै सबै एक ठाउँमा आउन् है र राष्ट्रलाई बनाऊ। त्यो जेल बसेको त्यो ब्याज वसुल्नको लागि सत्तामा आउनुभएको, जेल बस्ने त त्यो हत्यारा पनि छ, त्यो चाहिँ 14 वर्षको जेल काटेर आएको मान्छे, त्यसलाई तपाईँ नेता बनाइदिनुहुन्छ भने के हुन्छ? कुन जनताले त्यो जनताले साथ दिएका छन्, त्यसै कारण जनताले शास्ति पाएका छन्।
जनताले साथ दिएका छन्, चुनाव त उनीहरूले नै जित्छन्।
यो चाहिँ राजावादीहरूको छटपटाहट, राष्ट्रवादीहरूको छटपटाहट, यो के हो? यो जनताको द्वारा त हो कि गलत व्यक्तिलाई चुनेर चाहिँ राइट म्यान राइट प्लेस नभएको कारणले गर्दा भएको हो। के भन्छ, उकुस मुकुसको जिन्दगी जिए हाम्रा चाहिँ बाजे बराजीहरू चाहिँ जिएर गइदिए। अब आउने सन्ततिको लागि कमसेकम हामी जुन छौँ अहिले बाँचेका त्यो व्यक्तिहरू चाहिँ कमसेकम 84को चुनावमा यस्ता गलत मान्छेलाई नचुनोस् नि। हाम्रा प्रधानमन्त्रीजी घमण्ड गर्नुहुन्छ वा चाहिँ उहाँको पार्टीले घमण्ड गर्छ कि 22 लाख कि 10 लाख कि 20 लाख मेरो कार्यकर्ता छ भने जसरी फलोवर्स घटेका थिए त्यसरी भोलि के उहाँका चाहिँ कार्यकर्ता घट्दैनन्?
अह
नीतिगत भ्रष्टाचार भएको छ र भएका भ्रष्टाचारहरूमाथि कारवाही नहुनु यो चाहिँ नि गठबन्धन हो।
अह
यो गठबन्धन अहिलेको गठबन्धन होइन, अहिलेको गठबन्धन प्रचण्डजीसँग एमालेको गठबन्धन जुन थियो नि, माओवादी केन्द्रको र प्रचण्ड के भन्छ एमालेको गठबन्धन, त्यसमा अलिकति चाहिँ जुलुमराइरहेको थिए हाम्रा नारायण काजी श्रेष्ठज्यू।
अहिले न पहिलेदेखि एउटै त होला नि, जसरी पनि बच्नकै निम्ति त गर्छन् नि।
उहाँले चाहिँ एउटा फाउन्डेसन स्टोन राख्नुभयो। त्यसपछि आएर चाहिँ रविजी त्यसमा चाहिँ अलिकति दुई चारवटा इँटा चाहिँ सिम्टी हालेर चाहिँ त्यसमा एउटा बिल्डिङ बनाउन खोज्नुभयो। त्यो बिल्डिङ नबनोस्, त्यो महल नबनोस्, भ्रष्टाचार चाहिँ खतम नहोस्, या 10-20 जना 50 जना जुन चाहिँ नामुद भ्रष्टाचारी छन् जसका कारण चाहिँ यो राष्ट्र ध्वस्त भयो र त्यो 25-50 जना चाहिँ जुन हाम्रो जातका मान्छे तपाईँ भन्नुहुन्छ तिनीहरूलाई चाहिँ बचाउनको लागि यो अप्राकृतिक गठबन्धन।
देखिएन।
स्वार्थभन्दा राष्ट्रलाई माथि राख्नुहोस्, पदभन्दा माथि राष्ट्रलाई राख्नुहोस् है, आफ्नो जीव ज्यानभन्दा माथि राष्ट्रलाई राख्नुहोस्।
अह
राष्ट्र राष्ट्र रह्यो भने हामी नेपाली हुन्छौँ, नभए भोलि सिक्किम खाना लाउन सुत्न गाडी घोडा एयर कन्डिसन सबै कुरो छ त्यहाँ, तर तिनीहरू सिक्किमी छैनन्, तिनीहरू भारतीय छन्।
अह अह तर उनीहरू खुसी छन्।
खुसी भएर के हुन्छ? तपाईँ निस्किँदा बेला तपाईँले भन्छ ल इन्डियन, तपाईँ आदि अनादिकालदेखि हुनुहुन्थ्यो सिक्किमी, तपाईँ हामी चाहिँ हिन्दू राज्य, आदि अनादिकालदेखि हामी नेपाली, अब भोलि चाहिँ केही भइदियो भने भोलि हामीलाई भन्छ ल यो फलाना, तब त्यति बेला तपाईँको अनुहारमा के हुन्छ?
अह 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 अह
म नेपाल राष्ट्र जोगियोस्, नेपाल राष्ट्रको स्थिति त्यही हामी राम्ररी बस्न सकौँ, त्यस्ता कुनै पनि प्रोग्राममा म आउन साथ दिन्छु।
अह देश, जनता, धर्म जोगिनु पर्यो।
हजुर
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी पछिल्लो समय नेपालका नेताहरू भ्रष्ट भइसके, जनताहरू बेरोजगारी भइसके भन्ने एउटा जनआक्रोश छ। साँच्चीकै पनि जनताहरू दिनानुदिन विदेशिनु परेको छ, खाडीको 55 डिग्रीमा पसिना बगाउन विवश छन्। आज विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ। यही जनताहरूमा आक्रोश आइसकेपछि अब देशमा विद्रोह हुन्छ, रिभोल्युसन हुन्छ। जसरी बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान पछि पनि यो नेपालमा हावा आउँछ भन्ने तर्क गर्दै गर्दा केही राष्ट्रवादी योद्धाहरूले महासङ्ग्रामको घोषणा पनि गरेका छन्। यही पेरिफेरीमा केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति बैजनाथ मन्दडा जो राजविराजदेखि काठमाडौँ आउनुभएको छ। सर, स्वागत छ यसलाई।
नमस्कार, एकदम आराम छु कटेलजी।
के छ, आराम हुनुहुन्छ? तराईबाट तराईको गर्मी छल्न काठमाडौँ आउनुभयो कि यो महासङ्ग्राम भनिएको छ राष्ट्रवादी योद्धाहरूको आन्दोलन, त्यसको लागि आउनुभयो?
म महासङ्ग्राम र महाअभियानको कुरो गर्दिनँ, म अरू अरू कुनै चिजको पनि गर्दिनँ।
ठ्याक्कै खुलाइदिनुहोस्।
म राष्ट्रप्रेम र राष्ट्र बचोस् त्यसको कारणले गर्दा जुन हिजोको प्रोग्राम थियो त्यो प्रोग्राम एटेन्ड गर्न म आएको छु।
जे भए पनि आन्दोलनको लागि आउनुभयो, भ्रष्टहरू लखेट्ने तपाईँहरूको अब नियति हो।
आन्दोलनभन्दा पनि एउटा कुरो म के भन्न चाहन्छु भने कि हाम्रो राष्ट्रमा चाहिने समुन्नति र समृद्धि होस्, हामी चाहिँ नेपाली जनता बाँच्न सकौँ, सीमित व्यक्ति नै मात्र बाँच्ने अधिकार नराखोस् आफ्नो ठाउँमा, र यो अप्राकृतिक चाहिने राजनीतिक गणित युज गरेर हामीहरूलाई, हामी नेपाली जनतालाई विदेशमा नपठाओस् र हामीहरूलाई नमारोस्।
अब देशमा परिवर्तन गर्नको निम्ति, एउटा समृद्धि नेपाल बनाउनको निम्ति, भ्रष्टहरूलाई लखेट्नको निम्ति आन्दोलन जरुरत छ नेपालमा?
भ्रष्ट अब यस्तो छ नि कि यो व्यवस्थाले भ्रष्ट पारिदिएको र यो व्यवस्था चाहिँ नि व्यवस्था त बहुत राम्रो व्यवस्था हो। विश्वमा यो चाहिँ नि तपाईँको के भन्छन् भने यो डेमोक्रेसी या गणतन्त्र भन्ने जुन व्यवस्था हो उत्कृष्ट व्यवस्था हो, तर यसका अभिभावक जति आए गणतन्त्र आएपछि त्यो गणतन्त्र र त्यसभन्दा पहिले आएको तपाईँको 2046 को आन्दोलनपछि आएको व्यवस्थामा एकजना पनि राम्रो अभिभावक आएनन्।
छन् त देउबाउली प्रचण्ड राम्रा छैनन्।
कहाँ राम्रा छन्, कस्ता राम्रा छन्, के का राम्रा छन्, आफ्नो परिवारका लागि राम्रा छन्, आफ्नो होइन के जेल बस्ने, जेल बस्न त अब
देश बनाउन जेल बसेका रे, समृद्ध नेपाल गणतन्त्र ल्यायौँ, जनताका हक अधिकार सुनिश्चित गर्यौँ भन्छन् नि, मिठो भाषण गर्छन्।
फेरि त्यही तपाईँ चाहिँ नि अब यो के पत्रकार बन्धु तपाईँ चाहिँ कुरो गर्नुहुन्छ, तिनीहरूले चाहिँ नि त्यो जेल बसेको त्यो ब्याज वसुल्नको लागि सत्तामा आउनुभएको, नत्र त जेल बस्ने त त्यो हत्यारा पनि छ। त्यो चाहिँ नि 14 वर्षको जेल काटेर आएको मान्छे, त्यसलाई तपाईँ नेता बनाइदिनुहुन्छ भने के हुन्छ?
म त प्रधानमन्त्री हुनुहुन्छ, कहाँ नेता मात्रै हो, प्रचण्ड प्रधानमन्त्री छन् यहाँ भइसके।
हुन्छ नि, अब जनताले बनायो प्रधानमन्त्री बनिहाल्छ, नभन्ने के कुरो भन्छ, निश्चित बन्छ, निश्चित बन्छ। 17,000 मान्छे मारेर पनि 120 सिट ल्याएको, हामी त्यस्ता नेपाली छौँ। हामी मूल्याङ्कन गरे हो र कि कुन जनताले त्यो जनताले साथ दिएका छन्, त्यसै कारण जनताले शास्ति पाएका छन्।
तर जनताले साथ दिएका छन्, चुनाव त उनीहरूले नै जित्छन्।
अहिलेको जुन शास्ति र अहिलेको जुन आक्रोश, अहिलेको जुन तपाईँको चाहिँ के भन्छ भने यो सङ्ग्राम अभियान, यो शक्ति नेपाल, यो चाहिँ राजावादीहरूको छटपटाहट, राष्ट्रवादीहरूको छटपटाहट, यो के हो? यो जनताको द्वारा त हो कि गलत व्यक्तिलाई चुनेर चाहिँ राइट म्यान राइट प्लेस नभएको कारणले गर्दा भएको हो?
आन्दोलनमा जनताको साथ हुन्छ, महासङ्ग्राम सबै नेपाली जनतै छैनन्, सबै काङ्ग्रेस एमालेका कार्यकर्ता छन्, केही भएका पनि भेडा बाख्रा जसरी 55 डिग्रीको खाडीमा बेचेका छन् यिनै नेताहरूले भन्ने छ नि त आरोप।
मलाई एउटा भन्नुहोस् कुरो, म तपाईँलाई एउटा कुरो सोध्छु कटेलजी, जुन बेला मृत्यु नजिक आउँछ नि त्यति बेला कोही पनि दुश्मन हुँदैन, कोही पनि दोस्त हुँदैन।
कमिलाको प्वाख आउँछ होइन?
मृत्यु नजिक आउँदा बेला मान्छे बाँच्न खोज्छ। अहिले यो राष्ट्र चाहिँ बाँच्न खोजिरहेछ। यो एमाले, यो माओवादी, यो कङ्ग्रेस, यो चाहिँ के भन्छ भने तपाईँको मधेसी दल, तपाईँको के भन्छ भने रासोपा, रासोपा त यो आक्रोशमा आएको। रासोपा त जसरी एकचोटि नानी मैया दाहाल जित्नु भएको थियो नि तपाईँको पञ्चायतकालमा, त्यस स्वरूपको यो पार्टी हो। यो चाहिँ त्यो आक्रोश हो। त्यो सब यो यिनीहरूले केही गर्नेवाला छैनन्। गरेको भए त रासोपा चाहिँ आफूलाई चाहिँ किन चाहिँ त्यो जनता के भन्छ सत्तामा जान्थ्यो। आज हेर्नुहोस्, त्यो सम्पूर्ण चाहिँ गरेको गल्ती र गरेका बाचा बिर्सेर चाहिँ जुन सत्तामा गए रविजी, आज त्यसको नतिजा रविजी भुक्तै हुनुहुन्छ। नभए रविजी सत्तामा घेराबन्दीमा होइन, घेरा बालेन शाह न्युट्रल, बालेन शाह कुनै पार्टी होइन।
घेराबन्दीमा पारे बालेन शाहलाई जसरी घेरिरहेछन् त्यस्तै गरी घेरे रविलाई।
बालेन शाहलाई काठमाडौँ उपत्यकाका जनताले माया गरेका छन्। बालेन शाह एउटा चाहिँ स्वतन्त्र व्यक्ति हो, बालेन शाह एउटा युवा हो, बालेन शाह स्पटलेस म्यान हो।
एउटा विद्रोहको मुहान पनि त हो।
बालेन शाह एउटा मधेसी भएर चाहिँ नेपाली भनौँ न बाहुल्यमा, नेपाली बाहुल्यमा जहाँ जातीयताले पुरा जक्रेर राखेको ठाउँमा त्यस मान्छेलाई चाहिँ यहाँका जनताले जिताएका छन्।
हेर्नुहोस् त एमालेको घेराबन्दी, प्रधानमन्त्रीको घेराबन्दी,
मलाई एमालेको के घेराबन्दी हो? कङ्ग्रेस होइन उसलाई, होइन।
बालेन शाह।
एमालेलाई घेराबन्दी गर्न जुन सघाउ पुर्याएको छ त्यो कङ्ग्रेस होइन। प्रचण्डजीको बेलामा चाहिँ एमाले जुन प्रचण्डजीलाई साथ दिएर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएको थियो हाम्रो केपी ओलीजीले, त्यति बेला चाहिँ के उहाँ घेराबन्दीमा हुनुहुन्थेन? त्यो
प्रचण्डले त बरु स्वीकारेका छन्, हर्क साम्पाङ बालेन शाह त गणतन्त्रका फुल हुन् भनेका छन्।
होइन होइन होइन, त्यो होइन प्रचण्डजी त्यो मुख
सिङ्गो नेकपा एमाले घेराबन्दीमा लागेको छ अहिले।
होइन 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 कटेलजी, प्रचण्डजी मुखले भन्नुहुन्छ यो गुलाबको फुल, यो चाहिँ के भन्छ भने गुराँसको फुल कि लाली गुराँस, केही छैन, उहाँ दुई मुखे हुनुहुन्छ।
सुन्दर फुल गणतन्त्रको।
सुन्नुहोस्, उहाँ भन्नुहुन्छ केही गर्नुहुन्छ केही, त्यसको पनि स्थिति अहिले भोगिरहनु भएको छ। नभए प्रचण्ड जस्ता मान्छे आजको यो स्थितिमा यस्तो विश्राम हुने, यही प्रचण्ड चाहिँ 62-63 को आन्दोलनपछि जब शान्ति सम्झौता गरेर आउनुभएको थियो भने त्यो त्यति बेलाको 120 सिटको मरम बुझेको भए आज प्रचण्ड त हाम्रो चाहिँ महानायक भएर बस्नुहुन्थ्यो।
यिनै काङ्ग्रेस एमाले घेराबन्दीमा पारे नि त, जति प्रचण्डलाई पनि पार्दा रहेछन्।
कसलाई? होइन, 120 सिट जुन प्रचण्डजीले पाउनुभएको थियो त्यति बेला त एक हिसाबले पुरा बहुमतको सरकार थियो नि। त्यसपछिको चुनावमा किन झर्नुभयो त? आफ्नो कारणले झर्नुभयो।
अनि एमाले चाहिँ एउटा मेयरसँग किन अल्झिरहेछ?
मेयरको कुरो छोड्नुहोस्, मेयर त एउटा तपाईँ त्यो स्वास्थ्य तपाईँको के भन्छ भने
यो नेपालमा विद्रोह हुने भनेको बालेन शाहबाट हुन्छ जस्तो देखिएको छ।
होइन होइन, एकजनाले अकेला होइन होइन, यो होइन होइन, मेरो कुरो सुन्नुहोस्।
एकल युद्ध लडिरहेछन् अहिले यत्र सिङ्गो पार्टी विरुद्ध।
यो तपाईँको यो सञ्चार माध्यमले या तपाईँको चाहिँ यो 2, 4, 5 हजार 10 हजार मान्छेको भिडले या बालेनजी चाहिँ नि कतै कुनै पनि उद्घाटनमा जानुहुन्छ भने त्यहाँ पुष्पको बारिसले त्यसले चाहिँ सत्ता परिवर्तन र के भन्छ भने व्यवस्था परिवर्तन हुँदैन।
एउटा स्ट्याटसले त भूकम्प ल्याउँछन्, साँच्चीकै उत्रे भने के हुन्छ?
निश्चित होइन होइन होइन, उत्रोस् नि, पहिले उत्रोस्।
उत्रिने माहौल बनाए नेपालका नेताहरूले भन्दैछन्।
नेपाली होइन, नेपाली जनता जसरी चुनावमा जुन हिसाबले आफ्नो मतको चाहिँ नि जुन हाल्छ है कि होइन, त्यो मतलाई चाहिँ नि आफ्नो चाहिँ नि पर्फेक्ट म्यान र राइट म्यान राइट प्लेसलाई दियोस् नि। नभए हामी 3 सालहरू पनि चुप लागेर बस्छौँ।
84 को जुन चुनाव आउँछ त्यति बेला पनि हामी यो परिवर्तन ल्याउन सक्छौँ। किन हामी मर्ने मार्ने कुरो गर्ने, किन हामी मर्ने मार्ने कुरो गर्ने?
बालेन
ठिक छ, जब हामी 70 सालसम्म चाहिँ नि यस्तो हो, के भन्छ उकुस मुकुसको जिन्दगी जिए, हाम्रा चाहिँ बाजे बराजीहरू चाहिँ जिएर गइदिए। अब आउने सन्ततिको लागि कमसेकम हामी जुन छौँ अहिले बाँचेका त्यो व्यक्तिहरू चाहिँ कमसेकम 84 को चुनावमा यस्ता गलत मान्छेलाई नचुन्नुहोस् नि, भइहाल्यो।
त पैसा उनीहरूसँग छ, प्रहरी उनीहरूसँग छ, सबै उनीहरूसँग संयन्त्र भन्ने कुरा छ।
त फेरि जनताले तकलिफ पाउँछ। तपाईँ चाहिँ नि गलत मान्छेलाई चुन्नुहुन्छ भने तपाईँ गलत नै त्यसको परिणाम पाउनुहुन्छ। एउटा कहावत छ, कालो मान्छेसँग बस्यो भने कालो रङ आउँदैन, तर कालो मान्छेसँग सङ्गत गर्नुभयो भने कालो ढङ्ग आउँछ। त्यो ढङ्ग आयो यो देशमा। र त्यो देशमा चाहिँ नि हामीले कालो कालोलाई के केलाई के के कालो कालो के के भाले खाउँ भनेर चाहिँ नि जुन एउटा स्ट्याटस हेर्नु, त्यो स्ट्याटस कस्तो तरङ्ग ल्याएको थियो, त्यही स्ट्याटस अब चाहिँ नि 84मा ल्याउनु नि।
काले काले मिलेर खाउँ बाले।
त्यसपछि अगर मानिलिनुहोस् कि अब यो प्रत्यक्ष निर्वाचित, अप्रत्यक्ष निर्वाचित, संसदबाट निर्वाचित, यो त जनताको चाहनाको अन्तर्गतमा आउने कुरो हो नि।
तर एकल विद्रोह गरेका छन् बालेन शाहले।
होइन, त्यसले केही हुँदैन।
होइन, एउटा देशको यत्रो संयन्त्र प्रधानमन्त्रीले एउटा स्थानीय निकायको मेयरसँग न्यु खोज्नुपर्छ, घेराबन्दीमा पार्नुपर्छ।
होइन, त्यसले तरङ्ग होइन, त्यो प्रधानमन्त्रीले आफ्नो त्यो पदको चाहिँ गरिमा खराब गर्दै हुनुहुन्छ। म हात जोडेर निवेदन गर्छु प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीजी तपाईँ 3 करोड नेपालीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ बालेनसँग जोडी नगर्नुहोस्। किन नगर्नुहोस् भने तपाईँको स्ट्याटस धेरै हाई हो, तपाईँ कार्यपालिका मतलब तपाईँ चाहिँ हाम्रो देशको अभिभावक हुनुहुन्छ।
होइन, देश यहाँ सुन्नु न,
मेरो कुरो सुन्नुहोस् होइन, तपाईँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनिने मान्छे हो, तपाईँ एउटा चाहिँ मेयर जस्ता मान्छेसँग चाहिँ जोडी नखेल्नुहोस्।
खुलेर हिजो पनि मिडियामा भन्नुभयो, शत्रुसँग किन प्रतिकार नगरेका, यत्र 22-23 लाख कार्यकर्ता छन्, मोबाइलमा न्यु खोज्नु पर्यो भने आफू आफू आफ्नै पार्टीका भित्र न्यु खोज्ने, बालेन शाहसँग किन न्यु नखोज्ने, विरोध किन नगर्ने भनेर भनिदिए प्रधानमन्त्रीले।
अब 22 लाख 23 लाख या 8 लाख कि 10 लाख बुझ्नु भएन।
सुहाउँछ प्रधानमन्त्रीले भन्न, अभिभावक होइन उहाँ।
त्यसैले तपाईँ अब एउटा कुरो सुन्नुहोस् त, त्यो नो फलोवर्स भन्ने जुन अभियान चलेको थियो आजभन्दा एक हप्ता 10 दिन 15 दिन पहिले, त जसरी आज चाहिँ नि हाम्रा प्रधानमन्त्रीजी घमण्ड गर्नुहुन्छ वा चाहिँ नि उहाँको पार्टीले घमण्ड गर्छ कि 22 लाख कि 10 लाख कि 20 लाख मेरो कार्यकर्ता छ भने, जसरी फलोवर्स घटेका थिए त्यसरी भोलि के उहाँका चाहिँ कार्यकर्ता घट्दैनन्?
घटिसक्यो भन्ने कुरा छ।
कुनै गारन्टी छ? हाम्रा अहिलेका चाहिँ सम्माननीय प्रधानमन्त्रीजी जुन एउटा दम्भमा चाहिँ नि बाँचिरहनु भएको छ, अस्वस्थताको कारणले गर्दा यति ठुलो पद सम्हाल्नु भएको छ, उहाँलाई त अहिले रिटायर भएर एउटा अभिभावकको भूमिका निभाउनु पर्थ्यो र उहाँको नेतृत्वमा नेपालले केही पाएको छैन भ्रष्टाचार बाहेक। म यति भन्छु।
केपी ओली नेतृत्वले भ्रष्टाचार मात्रै पायो।
हुन त अब जे जति सुकै होस्, तर उहाँको कार्यकालमा जति भ्रष्टाचार भएको छ, नीतिगत भ्रष्टाचार भएको छ र भएका भ्रष्टाचारहरूमाथि कारवाही नहुनु, यो चाहिँ नि गठबन्धन हो। यो गठबन्धन अहिलेको गठबन्धन होइन, अहिलेको गठबन्धन
अहिले न पहिलेदेखि एउटै त होला नि, जसरी पनि बच्नकै निम्ति त गर्छन् नि।
प्रचण्डजीसँग एमालेको गठबन्धन जुन थियो नि, माओवादी केन्द्रको र प्रचण्ड के भन्छ एमालेको गठबन्धन, त्यसमा अलिकति चाहिँ जुरुमुराइरहेको थिए हाम्रा नारायण काजी श्रेष्ठज्यू। उहाँले चाहिँ एउटा फाउन्डेसन स्टोन राख्नुभयो। त्यसपछि आएर चाहिँ रविजी त्यसमा चाहिँ अलिकति दुई चारवटा इँटा चाहिँ सिमटी हालेर चाहिँ त्यसमा एउटा बिल्डिङ बनाउन खोज्नुभयो। त्यो बिल्डिङ नबनोस्, त्यो महल नबनोस्, भ्रष्टाचार चाहिँ खतम नहोस्, या 10-20 जना 50 जना जुन चाहिँ नामुद भ्रष्टाचारी छन् जसका कारण चाहिँ यो राष्ट्र ध्वस्त भयो र त्यो 25-50 जना चाहिँ जुन हाम्रो जातका मान्छे तपाईँ भन्नुहुन्छ तिनीहरूलाई चाहिँ बचाउनको लागि यो अप्राकृतिक गठबन्धन, अरू म केही भन्दिनँ। म बार बार भन्नुहोस्, मारवाडी भन्नुहोस्, मारवाडी भन्नुहोस्, मारवाडी छन्, तर मारवाडीको साथसाथमा के अरू व्यापारी छैनन्?
मारवाडी व्यापारी।
के नेपालभरिका जति पनि चामल दाल उद्योग सबै मारवाडीकै छन् कि अरू जातका छैनन्? सबैले मिलेर खाएको छ यो देशलाई। जहाँ जहाँ पाल पाएको छ त्यहाँ त्यहाँ चाहिँ तिनीहरूले छिराइदिएछ। त्यो छिराउने कारण ओली होइन, जहाँ जहाँ यिनीहरूले व्यापारीहरूले जो पाल पाए राज्यलाई दोहन गरे, बुझ्नुभयो, सबैलाई उपयोग गरे।
सेटिङ छ, ओली सरकारको सेटिङ छ।
यो लक्ष्मी भन्ने कुरो हो नि, यो लक्ष्मी धेरै खराब चिज छ।
पैसाको लागि।
पैसा चाहिँ नि धेरै खराब कुरो छ, सबैको इमान बदलिदिन्छ, श्रीमान श्रीमतीको पनि इमान बदलिदिन्छ भने अरूको त कुरै छोड्नुहोस्। यो व्यापारीहरू के छ, त्यो त जन्मैकै छन् व्यापार गर्न। जब तपाईँको श्रीमान र श्रीमतीको बिचमा खाडल ल्याइदिन्छ पैसाले, त यिनीहरूलाई मौका भेट्यो। भ्रष्टाचारी अभिभावक भए, भ्रष्टाचार गर्न सिकाइदिए। अब अभिभावक चाहिँ भ्रष्टाचार गर्न चाहेनन् आफ्नो नाउँमा, त भ्रष्टाचार गराएर चाहिँ भ्रष्टाचारी पनि पोसिए र भ्रष्टाचार गरेर त्यो व्यापारीहरू पनि अरबपति भए। नभए यो कुलमानजीलाई कहिले लखेट्ने, बालेनजीलाई कहिले लखेट्ने, सुन्नुहोस् मेरो कुरो, कहिले यही हो गठबन्धन गर्ने, कहिले त्यो गठबन्धन गर्ने। 84 को चुनाव कटेलजी एउटा कुरो सुन्नु होला, अगर नेपाली जनता म आह्वान गर्छु सम्पूर्ण नेपाली जनतालाई, फेरि तपाईँ गलत मान्छे चुन्नुभयो भने अब आन्दोलनले के निष्कर्ष ल्याउँछ, आन्दोलनले के स्वरूप ल्याउँछ। अब यो बङ्गलादेश र श्रीलङ्काका जुन बार बार तपाईँ हामी सबै सञ्चार माध्यममा यताउता चाहिँ एक मिनट एक मिनट एक मिनट एक एक मिनट एक मिनट आन्दोलन, तर नमरिकन पनि त हामी चाहिँ व्यवस्था फेर्न सक्छौँ नि।
होइन, अबको विकल्प आन्दोलनै भनिएको छ।
अब तपाईँ आन्दोलन गर्नुहुन्छ, अहिले बसेका सत्तामा बसेका मान्छेहरूले मान्छे मार्छन्, तर त्यो मर्नेको हो भारतीय जनता त होइन, चाइनाबाट त आउँदैन।
बोलेर विरोध आक्रोशले त सामान्य लेखा आक्रोश बुद्धिजीवी वर्गको आन्दोलनले त सफल देखिएन।
मेरो कुरो सुन्नुहोस्, मेरो होइन मर्नेको हो, हामी नेपाली त हौ
यत्रो केपी शर्मा ओली, देउबा, प्रचण्ड त्यत्तिकै गल्छन् नेपालमा।
होइन। अब गुणगान जुन बुद्धि हेर्नुहोस्, बौद्धिक वर्गमा पनि धेरै इमान्दार मान्छेहरू छन्। एउटा कुरो सुन्नुहोस्, तिनीहरूको कारणले गर्दा पनि चाहिँ यो आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ के छ थाहा छ, यो भेट्या छ अक्सिजन। त्यो बौद्धिकहरूले पनि चाहिँ अगर नसोचेको भयो भने यो तपाईँको यो भुइँफुट्टीहरूले चाहिँ यो यस्तो आन्दोलन गर्न सक्दैन थियो। त्यो चाहिँ आधार बनाएका छन् बौद्धिकहरूले। यो 2 वर्षदेखि जो पनि अलिकति आन्दोलनमा चाहिँ सक्रिय भएका छन्, त्यो बौद्धिकहरूको चाहिँ पछिल्लो लगानीको कारणले गर्दा पनि त्यो लगानीको प्रतिफल पाइरहेछन्। एउटा कुरो सुन्नुहोस्, एक दुई नम्बरमा आन्दोलन भएपछि आन्दोलन त फेरि लास्ट निष्कर्ष हो, तर शान्तिपूर्ण ढङ्गले चाहिँ व्यवस्था व्यवस्थित होस् भने त्यसमा त हामीलाई त कसैलाई पनि त नोक्सान हुँदैन नि।
त्यति सजिलै छोड्छन् देउबा ओली प्रचण्डले, जरो गाडेर बसेका छन्।
2000को चुनावमा चाहिँ राम्रो मान्छे चुनेर ल्याउनुहोस्, किन मर्ने, 3 सालहरू मर्नुहोस्।
चुनाव त पटक पटक भएका छन्, उनीहरू नि जितेर आइहाल्छन्।
त्यही त गल्ती हो नेपाली जनताको। राइट म्यान राइट प्लेस होइन नि त, सिस्टम होइन नि त, विधिको होइन, विधिको शासन होइन नि त।
जनता भन्दा नि कार्यकर्ता धेर भर हो, पार्टीको झन्डा बोकेर हो सबैले।
विधि संविधान त बनाउनु भयो, संविधानको एउटा पनि धारा पालन गर्नुहुन्छ? तपाईँ झोलेलाई पठाउनुहुन्छ प्रमुख प्रमुख संवैधानिक सबै ठाउँमा, तपाईँ चाहिँ भ्रष्टहरूलाई पठाउनुहुन्छ जहाँबाट चाहिँ अर्थनीति कन्ट्रोल हुन्छ। तपाईँ त्यही मान्छेलाई चाहिँ आफ्नो सल्लाहकार बनाउनुहुन्छ जसले अर्थतन्त्रलाई ध्वस्त पार्यो। तपाईँ एनालाइसिस गर्नुहोस् नि, जनताको आक्रोशलाई हेर्नुहोस् नि, त्यसपछि तपाईँ कुरो गर्नुहोस् नि कटेलजी। यो आजको चाहिँ जुन यो आक्रोश हो, यो चाहिँ रोड रोडमा, गली गलीमा, वार्ड वार्डमा जुन मान्छे 100, 50, 1000, 2000, 5000 माइतीघर मण्डेला, कहिले बानेश्वर सुन्नुहोस्, कहिले त प्रदेश प्रदेशमा चाहिँ जुलुस हो कि होइन, यो के हो आखिर? यिनीहरूको गलत नीतिको उपज हो यो।
तर एकता देखिएन होइन, आन्दोलनकर्मीहरूबिच पनि तै ठुलो हुने कि मै ठुलो हुने, स्वार्थको लडाइँ देखियो।
यही त हो। यसमा पनि एउटा उखान भन्छु, जसरी हाम्रा ओलीबा हरेक कुरोमा उखान भन्नुहुन्छ र उहाँलाई उखाने बा भनेर चाहिँ एउटा चाहिँ त्यो भनेको छ, पदवी भेटेको छ। म पनि उहाँको उखाने बाको हैसियतले म उखाने बा त होइन, होइन उखाने अङ्कल हुँ। म के भन्छु भने भाइ फुटे गँवार लुटे।
एकै कित्तामा कोही छैन। यो त मोमो चाउमिनका स्टल जस्तो देखिन्छ आन्दोलन कर्मीहरूको पनि।
आज होइन होइन चाउ, त्यही त भन्न खोजेका। अगर
सम्भव छ त्यसरी परिवर्तन
एक ठाउँमा आएपछि त निश्चित रूपमा परिवर्तन सम्भव छ।
आउने छाटकाट देखिएन।
स्वार्थभन्दा राष्ट्रलाई माथि राख्नुहोस्, पदभन्दा माथि राष्ट्रलाई राख्नुहोस्, है, आफ्नो जीव ज्यानभन्दा माथि राष्ट्रलाई राख्नुहोस्। राष्ट्र राष्ट्र रह्यो भने हामी नेपाली हुन्छौँ, नभए भोलि सिक्किम खाना लाउन सुत्न गाडी घोडा एयर कन्डिसन सबै कुरो छ त्यहाँ, तर तिनीहरू सिक्किमी छैनन्, तिनीहरू भारतीय छन्। त्यो अवस्था नहोस् यो राष्ट्रमा।
तर उनीहरू खुसी छन्।
खुसी भएर के हुन्छ? तपाईँ निस्किँदा बेला तपाईँले भन्छ ल इन्डियन, तपाईँ आदि अनादिकालदेखि हुनुहुन्थ्यो सिक्किमी, तपाईँ हामी चाहिँ हिन्दू राज्य, आदि अनादिकालदेखि हामी नेपाली। अब भोलि चाहिँ केही भइदियो भने भोलि हामीलाई भन्छ ल यो फलाना, तब त्यति बेला तपाईँको अनुहारमा के हुन्छ? तपाईँ कन्सियस र तपाईँ बुद्धिजीवी या तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ भने तपाईँको दिमागमा र त्यति बेला तपाईँको चेहराको रङ बदलिहाल्छ। खाएर केही हुँदैन, राष्ट्र जोगिनु पर्यो। राष्ट्र जोगेपछि तपाईँको सन्तति पनि जोगिन्छ। तपाईँले जुन चाहिँ नि आफ्नो सन्तति जन्माउनु भएको छ, त्यो सन्ततिको अहिलेका जुन अवस्थामा आन्दोलन गर्ने या हाम्रा जो पनि हुन्, त्यो के आउने सन्ततिको बारेमा केही नसोच्ने?
होइन, यो व्यवस्था गलत हो कि व्यवस्थाभित्रका देश हाँक्ने पात्रहरू गलत भए?
पात्र गलत हुन्, पात्रलाई चुन्ने मान्छे पनि गलत हुन्, हामी चाहिँ नेपाली जनता पनि गलत छौँ। यो हिजो म त्यो प्रोग्राममा गएँ, एकजना मान्छे भन्दै हुनुहुन्थ्यो, अब नाम लिएर त केही फाइदा छैन। त्यसपछि एकजना अरू वक्ता आउनुभयो, त्यो म सुने, तिनीहरू चाहिँ त्यस्ता बौद्धिक मान्छे, कोही भन्छ 47को चाहिँ संविधान राम्रो, त्यो अर्का एउटा बौद्धिक आउनुभयो र एउटा विद्वानभन्दा विद्वान बौद्धिक पनि के भन्ने भने अब सुन्नुहोस्, हामीलाई न्याय दिलाउने मान्छे चाहिँ त्यो दुईजना हुनुहुन्थ्यो त्यहाँ, त्यो दुइटैमा मैले कन्फ्रन्टेसन हेरेँ। म आज 100% कन्फ्रन्टेसन, एउटै मञ्चमा कन्फ्रन्टेसन हेरेँ, मेरो दिमाग खराब भयो कि रे बैजनाथ मुन्डा, के कारणले कति कारणले किन तिमी विवाद हुँदैछौ?
कन्फ्लिक्ट देखियो, एउटै मञ्च एउटै उद्देश्य कन्फ्लिक्ट।
यिनीहरूमा त आपसी तालमेल छैन, एउटै मञ्चमा बस्छन् र एउटैले अर्कालाई गाली गर्छ, अर्काले अर्कालाई गाली गर्छ, त्यो हिसाबले आन्दोलन सफल हुन्छ त फेरि किन त्यो मञ्चमा जानुभयो त?
जुट्ने बेलामा
किन त्यो मान्छे त्यो हिजोको भएको प्रोग्रामको चाहिँ निम्तो स्वीकार्नुभयो त? जानु पर्दैन थियो।
म हिजोको प्रोग्राम हेरेपछि त्यहाँको चाहिँ जुन हिसाबको चाहिँ जस्तो थियो, त्यो रमा सिंहजीको जुन संयोजकत्वमा र मनोज सापकोटाको संयोजकको कारणले गर्दा म त्यहाँ पुगेँ, उहाँको निम्तोको कारणले गर्दा त्यहाँ पुगेँ।
यही व्यवस्था
यस हिसाबको प्रोग्राम भयो भने त्यस्ता प्रोग्रामबाट म 100 किलोमिटर टाढा रहन चाहन्छु।
किन यो आन्दोलनले त आधी बेरी ल्याउने व्यवस्थै फाल्ने कार्तिक 24 गते भनिएको छ, सम्भव छैन।
एक दिनको बच्चा बोल्छ, एक दिनको बच्चा चाहिँ स्कुल जान्छ? फेरि हिजो चाहिँ के छ भने त्यो अब भनौँ नि त्यो भ्रूण हालेछ, अब त्यसको चाहिँ अब कुन स्वरूपको बच्चा हुन्छ?
अनि तपाईँहरूको पनि त then होला नि त्यो भर्नलाई जगाउने, तपाईँको पनि साथ त छ नि होइन?
then त then या मानिलिनुहोस् कि त्यो सङ्ग्रामप्रति अगर हाम्रो या त्यो अभियानप्रति हाम्रो या पर्सनल मेरो अगर मानिलिनुहोस् अलिकति पनि अगर त्यो समर्थन नभएको भए म किन मेरो आफ्नो चाहिँ खाना खुराक चाहिँ काटेर छाक काटेर चाहिँ आउँछु?
हो, त्यो आन्दोलनको बिउ रोपिएको छ, एउटा उद्घोष गरिएको छ भने त्यसलाई उमार्ने, जोगाउने, बचाउने त तपाईँहरूको नि दायित्व होइन अब।
मलजल हाल्ने त हाम्रो दायित्व हो, तर त्यो बिउलाई जोगाउने ठाउँ त दिनु पर्यो नि। बिउ चाहिँ जुन ठाउँमा तपाईँ रोप्नु भएको छ त्यसको संरक्षण त गर्नु पर्यो नि, त्यसको घेराबन्दी त गर्नु पर्यो नि। ठिक छ, मलजल त म गएर दिइदिउँला, तपाईँ दिनु होला, तर त्यसको त्यो घेराबन्दी त पहिले गर्नु पर्यो कि परेन? कि खालि बिउ हालेर चाहिँ त्यो तपाईँको त्यो के भन्छ भने गाछ उम्रिहाल्छ।
तपाईँको साथ छ यो अभियानमा, लाग्नुहुन्छ, खटेर लाग्नुहुन्छ।
म नेपाल राष्ट्र जोगियोस्, नेपाल राष्ट्रको स्थिति त्यही हामी राम्ररी बस्न सकौँ, त्यस्ता कुनै पनि प्रोग्राममा म आउन साथ दिन्छु।
देश, जनता, धर्म जोगिनु पर्यो।
हजुर, म त्यसमा सबैमा, किनभने हिजोमा पनि म चाहिँ एउटा इन्टरभ्यूमा त्यस्तै कुरो भने कटेलजी कि चाहिने राष्ट्रभन्दा ठुलो कुरो केही छैन। यो तपाईँ लड्नुहुन्छ भने तपाईँ आफ्नै अहित गर्दै हुनुहुन्छ।
जस्तो अब यही व्यवस्था, यिनै पात्र, यिनै काङ्ग्रेस, एमाले, माओवादी, देउबा ओली, प्रचण्ड नेतृत्वको पार्टीहरू रहिरहन्जेल देश बन्दैन भन्दै गर्दाखेरि अबको राजनीतिक विकल्प के अन्तिममा खुलाइदिनुहोस्।
मल्टी पार्टी सिस्टम चाहियो। मल्टी पार्टी सिस्टममा चाहिने त्यो झोले हुकेर आसेपासे दलाल र त्यो के भन्छ भने भ्रष्टाचारीको आवश्यकता छैन। राइट म्यान राइट प्लेसको आवश्यकता छ। आउँदो चुनावमा होस् या आन्दोलनबाट होस्, कुनै पनि प्रकारले चाहिँ अहिलेको जुन यो उकुस मुकुसको निकास हुन्छ त्यो स्वस्थ निकास हुनु पर्यो। त्यसपछि विधिको शासन हुनु पर्यो। त्यसपछि कुनै पनि कृपा पात्र, कुनै पनि नातावादको चाहिँ व्यवस्था हुनु भएन, हो कि होइन? एउटा सिस्टमको व्यवस्था हुनु पर्यो। हेर्नुहोस्, 5 सालमा चाहिँ नेपाल फेरि त्यस्तै हरियो हुन्छ।
म्यासेज छ अन्तिममा आम जनताहरूलाई, दर्शकहरूलाई?
आम जनतालाई, नेपाली जनतालाई, सम्पूर्ण जति पनि आन्दोलनकारी पार्टी यताउता जेसुकै सबै एक ठाउँमा आउन् है र राष्ट्रलाई बनाऊ। व्यक्तिगत तपाईँको आफ्नो भौतिक सुख लिनु सक्नुहुन्छ, तर त्यो भौतिक सुख चाहिँ एउटा सीमामै हुन्छ, बुझ्नुभयो? भौतिक सुख चाहिँ एउटा दिएको भगवान्ले, ईश्वरले जुन तपाईँको टाइम छ त्यति मात्रै पाउनुहुन्छ, तर तपाईँका गरेका गल्ती आएका सन्ततिले इतिहासको रूपमा तपाईँले गाली नगरोस्, त्यस्तो काम गर्नुहोस्। नेपाली जनतालाई पनि आह्वान छ र नेतृत्वलाई पनि आह्वान छ र आन्दोलनकारीहरूलाई पनि आह्वान छ। किनभने आन्दोलनकारीमा पनि आन्दोलन जुन हो नि, सबै आन्दोलन चाहिँ नि तपाईँको चाहिँ नि त्यो छैन, निस्वार्थ नभन्नु नि, निस्वार्थ नभन्नुहोस्।
निस्वार्थ छैन, राष्ट्रको लागि छैन।
केही न केही लिउँ भनेर चाहिँ नि, केही न केही पद पाउँ भनेर, जसरी हिजै त्यो त्यहाँ एकजना हाम्रो प्रबुद्ध चाहिँ के श्रेष्ठजी हुनुहुन्थ्यो है, उहाँले भन्नुभयो कि अब केशरबहादुरजीको पनि नाम लिनुभयो र त्यसपछि कमल थापाजीको नाम लिनुभयो। उहाँहरूमा एकता गर्ने कुरो आयो। त्यहाँ तिनीहरूको एकता किन भएन भने कमलजी भन्नुहुन्छ म प्रधानमन्त्री बनौँ, केशरबहादुरजी भन्नुहुन्छ म प्रधानमन्त्री बनौँ, किनभने त्यो श्रेष्ठजीको चाहिँ त्यो पोडियममा भनेको कुरो चाहिँ म कोट गर्दैछु। यो हिसाबले त कसरी राष्ट्रले निकास पाउँछ? छ कुनै ठाउँ राष्ट्रले निकास पाउने? तपाईँले एउटा कुरो त मेरुदण्ड, एउटा चुरो मान्नुपर्छ, त्यो चुरो हो राज संस्था। तपाईँ पहिले राज संस्था आएपछि हेर्नुहोस् यो देशको सारा व्यवस्था ठिक हुन्छ, एकदम आउँछ आउँछ।
सम्भव छ राज संस्था आउन? कहिले आउँछ?
अब जसरी आओस्, ईश्वरको कृपा हो, हामी चाहिँ अब सुखी र
बगेको खोलो फिर्किँदैन भन्छन् नि।
कुन बगेको खोलो फेरि पानी आउँदैन, फेरि खोला बगिसक्यो त्यो पानी फेरि
बगिसक्यो ऊ त बगिसक्यो, समुद्रतिरको पानी त फिर्केर नआउला हाइटतिर,
यो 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 यसलाई तपाईँ यो पानी त सर नबुझ्नुहोस् है, फेरि पनि पानी होइन होइन, फेरि पानी आउँछ कि आउँदैन त्यो खोलामा?
होइन? जनताको त्यो छ एक थरीको।
कि त्यो खोला सालभरि सुकाइरहन्छ? महिनाको हो, सालको 3 महिनामा त 3 महिना त खोलो बग्छ कि बग्दैन? त्यो 3 महिना पनि आउँछ, चिन्ता नगर्नु।
तर बग्ने खोलो फिर्किँदैन। अब राज संस्था गइसक्यो, गणतन्त्र आइसक्यो भन्छन् नि।
यो सब राजनीति गणतन्त्र आइसक्यो र राजतन्त्र गइसक्यो होइन, यो पनि के हो त? यो पनि त गणतन्त्र।
भनेपछि अब देश बनाउने विकल्प भनेको पुनः राज संस्था फिर्किनु पर्यो, राजाले बनाएको देश भन्ने तर्क पनि छ।
हेर्नुहोस्, एउटा चुरो हुनु पर्यो, चुरो हुनु पर्यो, एउटा चुरो हुनु पर्यो। यो 77 चोटि हारेका चाहिँ मान्छे चाहिँ राष्ट्रपति हुने? मलाई एउटा कुरो भन्नुहोस् त, के दिन्छ त्यसले? अस्ति पनि एउटा चाहिँ कुन विधेयक पास गर्नुभएको थियो होइन? होइन होइन, के थियो थाहा छैन होइन, त्यो चाहिँ नि 9 पास हुने विधेयकमा चाहिँ साइन गरेर पठाइदिनु भयो।
नागरिकता विधेयक पास गर्नुभयो।
ठिक छ, मधेसका जनता खुस होलान्, अरू पनि खुस होलान्, तर विधिको शासन छ त्यहाँ। केरबेट गरेर त्यही त्यो हिजो चाहिँ त्यो जुन हाम्रो सङ्ग्राममा एकजना प्रबुद्ध श्रेष्ठजी आउनु भएको थियो, हाम्रो विद्वान वकिल साहब होइसिन्छ, वरिष्ठ अधिवक्ता लेख्नु भएको थियो आफ्नो के, ध्रुवलाल श्रेष्ठजी, उहाँ जुन कुर्ता पिरेर चाहिँ आउनुभएको थियो होइन, उहाँको धेरै राम्रो लाग्यो मलाई कि कहाँ छ नेपाली जनता, हामी त कलमले लेखिरहेछौँ, हामी त यस्तो गरिरहेछौँ, हामी त तपाईँको लागि लडिरहेछौँ, तपाईँ नि चाहिँ हामीलाई साथ दिनुहुन्न भने तपाईँ आन्दोलन के, तपाईँ पुरा आफ्नो चाहिँ परिवारलाई पनि अगर त्यसमा तपाईँ होम दिनुहुन्छ भने पनि परिवर्तन आउँदैन।
ध्रुवलाल श्रेष्ठ, ध्रुवलाल श्रेष्ठ।
किनभने यिनीहरूको चमडी जुन हो नि अहिले जुन नेतृत्व छ गेडाको खाल जस्तो छ, बुझ्नुभयो?
गोलीले पनि छेड्दैन।
त्यसको लागि त्यही उपाय गर्नुपर्छ जुन उपाय चाहिँ नि गेडाको लागि हुन्छ।
तपाईँहरू तयार हुनुहुन्छ विद्रोहको लागि, राष्ट्र ल्याउनको निम्ति, नागरिक राष्ट्र धर्म बचाउनको निम्ति।
बस हो, एकदम ठिक भन्नुभयो कटेलजी, बढी आक्रोश नगराउनुहोस्। हेर्नुहोस् धेरै अब जातले चाहिँ नि एकदम अल्पसङ्ख्यक होइन, नाम पनि छैन, तर जातको हिन्दू बुझ्नु भएन। एक त हिन्दू राष्ट्र गयो, त्यसले चाहिँ धेरै चाहिँ भित्र पोल्छ। एक त के छ भने अब यो अब भन्नै नसकिने कुराहरू धेरै छन्, जसरी पनि निकास पाओस् राष्ट्रले। हामी चाहिँ बुढो मान्छे आरामले बसौँ, हाम्रो आउन सन्तति जुन बाहिर छन् त्यो भित्र आउन्, जुन ब्रेन ड्रेन भएको छ त्यो ब्रेन ड्रेन फिर्ता होस्, नेपाल राष्ट्र बनोस्, नेपाल राष्ट्र चाहिँ सारा विश्वमा चिनियोस्। त्यो म पशुपतिनाथलाई हात जोडेर निवेदन गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।